गऱ्यो, भट्काउनु त भट्कायो, भट्काइसक्यो त, अब यो भनेर कामै छैन। अब भट्काइसकेपछिको जुन व्यवस्थापन त्यो राम्रो गर्दैछ।
हामी त्यो उहाँहरूले पाएको अधिकारलाई त हामीले कहाँ छिन्छौँ र? तर हाम्रो यो गम्भीर प्रश्न हो कि सरकार जुन ढाँचाबाट चल्न खोज्दैछ, लोकतान्त्रिक ढाँचाबाट निर्वाचित सरकार जब तानाशाह बन्छ नि।
उहाँहरूले काठमाडौँलाई मात्रै देशैभरिको छ र त्यो 15,000ले चाहिँ स्थायी समाधान चाहिँ होइन, सरकारले स्थायी रूपमा समाधान गर्नुपर्छ।
उसले गरेको हो कि भन्ने मलाई थाहा भएन।
15,000 रुपियाँ।
पहिलो कुरो मलाई किन विश्वास छैन भने हिजो चाहिँ सभामुख र उहाँको पार्टीहरूले के भन्नुहुन्थ्यो भने सदनमा हामी चाहिँ प्रधानमन्त्री बालेन शाहलाई उपस्थित गराउँछौँ भन्नुहुन्थ्यो।
यति बेला हामीसँग नेपाली कङ्ग्रेसका माननीय सांसद गङ्गा लक्ष्मी अवाल हुनुहुन्छ र आज सभामुखको भूमिका चाहिँ केही समय चाहिँ उहाँले मतलब निर्वाह गर्नुभएको थियो। माननीय, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब अरू विषयमा पनि कुरा गरौँला। सर्वप्रथम चाहिँ आज जुन सभामुखको कुर्सीमा बसेर सभा सञ्चालन जुन गर्नुभयो, प्रतिनिधि सभा, कस्तो महसुस भइरहेछ?
एकदम गौरवान्वित महसुस भएको छु। यो भनेको एउटा भक्तपुरकै सम्मान हो, सदनको सम्मान हो, महिलाको सम्मान हो र नेपाली काङ्ग्रेसको सम्मान हो।
गाह्रो साह्रो अलिकति प्रेसर जस्तो फिल त्यस्तो केही भयो कि भएन?
त्यस्तो गाह्रो त फिल भएन, तर समय म्यानेज गर्न चाहिँ अलिकति मलाई अब बोल्ने मान्यहरू बोलेपछि नछोड्ने, अनि अब समय
ए माइक छोड्न नमान्ने, बोलिरहौँ भन्ने चाहना।
2 मिनट 1 मिनट भनेर थपेको थपै गर्दाखेरि मैले अब किनभने नियममा बस्नुपर्छ होइन, अब हामी सबैले समयको महत्त्व बुझ्नुपर्छ भनेर लागेर मैले रातो बत्ती बाल्दाखेरि माइक काटिएको थियो। पछि अहिले निस्केपछि तपाईँ एकदम कडा हुनुहुँदो रहेछ भनेर त्यो लगाइदिएछ।
ए तपाईँलाई कडाको ट्याग लगाइदियो माननीय साथीहरूले,
मलाई चाहिँ कस्तो लाग्छ भने 20 सेकेन्ड 40 सेकेन्ड, एकजनाले त 1 मिनटसम्मै पनि बढी बोल्नु भएको छ होइन। 20 सेकेन्ड 40 सेकेन्ड भएपछि अब समय सकियो टुङ्ग्याउनुहोस् भन्नु भनेरै निर्देशन गरेको थियो होइन सचिवज्यूहरूले। अनि त्यही अनुसार मैले निभाएँ र मलाई लाग्छ अब त्यो हिसाबले नियममा बसेर मैले काम गरेँ। तर यता मान्यज्यूहरूबाट चाहिँ समय हामीलाई नपुगेको, तपाईँले छिटो छिटो समय काटेको, त्यो लाइन माइक काटेको त होइन, समय सक्यो भनेर रातो बत्ती बालेको थिएँ। अनि त्यसमा चाहिँ कमेन्ट आयो। त्यस्तो गाह्रो चाहिँ फिल भएन मलाई, खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो। जस्तो नि माननीयजी, अब जस्तै तपाईँले पनि अब यता माननीयको कुर्सीमा बोल्दा त समय मागेरै बोल्नुहुन्छ, सभामुखजीले समय धेरै चाहिँ बोल्नु परेको हुन्छ। अब आफूले बोल्दाखेरि चाहिँ अलिक बढी सभामुखले समय दिउँ दिउँ जस्तो लाग्ने, आफू कुर्सीमा बस्दा चाहिँ अब समय अब सक्यो, अब काटौँ काटौँ जस्तो लाग्ने, त्यो केही फरक हुँदो रहेछ?
अब त्यस्तो त गर्नै हुँदैन, किनभने सभामुख भनेको पार्टीको सदस्य होइन, सभामुख भनेको स्वतन्त्र। मैले जब त्यो कुर्सीमा बसेँ नि त्यति बेलै मलाई भोट भयो, अब म एउटा पार्टीको मात्र होइन, सभामुख भनेको सबैको हो, म स्वतन्त्र।
ए त्यो कुर्सीमा बसेपछि त्यो फिलिङ्स आयो।
फिलिङ्स आयो, मलाई पहिल्यै थाहा थियो र त्यहाँ बसेपछि मलाई त्यो याद आयो, मैले त्यस्तो गर्नु हुँदैन, पक्षपात गर्नु हुँदैन, आफ्नो पार्टीकोलाई धेरै बोल्न दिने, अरू पार्टीलाई थोरै बोल्न लाउने, त्यस्तो अहिले भने जस्तो त्यस्तो त अलिकति पनि आएन। र म सचेत छु, म सबैलाई मैले न्याय गरेको छु, सबैलाई मैले समय नियमअनुसार गरेको छु। मेरो आफ्नै पार्टीका साथीहरूले पनि मलाई भनेको छ, अरू मेरो कलिगहरूले पनि कमसेकम मैले बोल्दा त तिमीले अलिकति समय दिन्छ कि भनेर आश गरेको, दिएन भनेर कमेन्ट पनि गर्नुभएको छ होइन।
ए आफ्नै साथी, आफ्नै पार्टीका माननीयहरू,
आफ्नै पार्टीका, अब अरू पार्टीका पनि मिल्ने साथीहरू हुनुहुन्छ नि त भित्र, हामी सबैसँग मिल्छु म होइन। हाम्रो मिल्ने अरू पार्टीका साथीले पनि मलाई भनि नै सक्यो, कमसेकम तिमी छौ र मैले पुरा बोल्न पाउँछु भनेर सोचेको थिएँ, अनि त्यो गरेन, मेरो पनि रातो बत्ती बालिदियो। तर मलाई केही छैन, राम्रो गरेको छ। र हामी मान्यहरू सबैले पनि समयको महत्त्व बुझ्नुपर्छ। 5 मिनट भनेको 5 मिनट, 6 मिनट भनेको 6 मिनट। अब भोलिको दिनमा चाहिँ त्यही अनुसार प्रिपेयर गर्छ नि त होइन, तयारी गर्छ नि त। 5 मिनटमा के के सम्बोधनहरू यताउता गर्दै 1 मिनट जाँदो रहेछ। त्यो चाहिँ लेसन लर्न भयो है म आफैलाई पनि।
त्यो चाहिँ थाहा भयो होइन?
साथीहरूले सम्बोधन गर्दा अब शहीदहरूलाई अब श्रद्धाञ्जली व्यक्त गर्नै पर्यो होइन, त्यतिमै 1 मिनट त गइसकेको हुँदो रहेछ क्या। अनि मेन मुद्दा जब भन्न लाग्छ नि अनि त्यति बेला समय नपुग्ने, अनि समय पुगेन भनेर मलाई अलिकति त्यस्तो चाहिँ आयो। तर म विचलित भएको छैन, ठिक
छैन। अब मानवजी एउटा कुरा बताइदिनुहोस् न, तपाईँ चलाएको छ, अब सुकुम्बासीका परिवारलाई कम्तीमा 15,000 रुपियाँ मासिक लाल पूर्जा वितरण नगरुन्जेल सेल्टरमा बस्नेहरूलाई हामी दिन्छौँ।
र परिवारको सदस्य अझ बढी छ भने त्यो रकम अझ बढाएर चाहिँ हामीले अस्थायी रूपमा चाहिँ उहाँहरूलाई चाहिँ यो राहतको रूपमा चाहिँ यो हामीले दिने निर्णय गरेका छौँ भनेर अघि हरि ढकाल राष्ट्रसभाका माननीय सांसद राज्य व्यवस्थाका सभापतिले भन्नुभयो। यो सुकुम्बासी परिवारलाई काठमाडौँमा 15,000 रुपियाँ दिने सरकारको निर्णय जुन सुनाउनु भएको छ उहाँहरूले, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
वास्तवमा 15,000ले केही हुँदैन। सर्वप्रथम त यो बिना व्यवस्थापन यो डोजर लगाएर सबैलाई निकाल्नु नै सबभन्दा ठुलो गल्ती गर्नुभएको छ सरकारले। सबै सरकारसँग त जनताको ठुलो अपेक्षा थियो नि, अब नयाँ सरकार, नयाँ मानिस, नयाँ व्यवस्था, धेरै विकास हुन्छ, धेरै सुख पाउँछ भनेर एउटा सपना थियो नि त। तर त्यो सपनाको अहिले छोटो समयमा चकनाचुर भएको मैले अनुभव गरेको छु। किनभने सुत्केरी महिला हुनुहुन्छ, गर्भवती महिला हुनुहुन्छ, म भेटेँ नि, मेरो भक्तपुरमै राखेको छ प्राधिकरणमा। त्यहाँ गएर हेर्दा सुरुमा हामीलाई ठिक छ ठिक छ भने, तर भित्र खोइ तपाईँ कस्तो ठाउँमा बस्नु भएको छ, कहाँ सुत्नु भएको छ भनेर बेडरुममा जाँदा उहाँ उहाँ रुनु भएको छ, एकदमै मन खुलेर रुनु भएको छ। त्यो बच्चाहरू, सानो बच्चाको डाइपर छैन, औषधि छैन, बिरामी मान्छे सुतिरहनु भएको छ, औषधि खान पाउनु भएको छैन। अनि गर्भवती 7 महिनाको गर्भवती हेर्नुहोस् न, 7 महिना भएपछि अलिक सेन्सिटिभ हुन्छ, छिटो छिटो डक्टरकोमा गएर चेकअप गराउनु पर्नेछ, त्यो गराउनु पाउनु भएको छैन। बच्चाहरू 30 जनाभन्दा बढी त स्कुल पढ्न पाएको छैन। त्यो बिजोग देख्दा त मलाई त यस्तो लाग्छ, यस्तो कठोर कोही हुनसक्छ हामी मानव भएर? म त मानवशास्त्री हो, मानवशास्त्रको विद्यार्थी म, मेरो मास्टर्स मानवशास्त्रमै हो। एउटा मानव संवेदनाको 0% पनि नभएको जस्तो लाग्यो है। यो सरकारले त कसरी यस्तो गर्न सक्छ होला, सबैको बिचली गर्नुभएको छ। तर ठिक छ, खोलाको जग्गा संरक्षण गर्नु, त्यो व्यवस्थापन गर्नु सरकारको दायित्व हो होइन, त्यसमा अब गर्नै हुँदैन भने होइन, तर उनीहरूको व्यवस्थापन हुनु पर्यो। अहिले 15,000ले के हुन्छ ल हेर्नुहोस् त, 15 अस्थायी
होइन, अस्थायी अरे त लाल पूर्जा बाँड्ने लगत सङ्कलन भइरहेछ।
त्यो ठिकै छ, त्यो व्यवस्थापन पहिल्यै गर्नु पर्थ्यो कि। अहिले यो त एकचोटि सबै मुखमा गोबर लगाइदिन्छु पछि मुख धोइदिन्छु भने जस्तो भयो कि। दुःख त पऱ्यो नि, चोट बाहिरको चोट देखिन्छ, बाहिर घाउ भयो भने औषधि लाएर निको हुन्छ, मनभित्रको दिमागभित्रको घाउ कसरी निको हुने?
तर सुकुम्बासीहरूलाई सुन्नु न, काङ्ग्रेस पनि पटक पटक चाहिँ सरकारमा बस्यो नि माननीयज्यू, तर यो सुकुम्बासीहरूको चाहिँ सर्ट आउट कहिले पनि गरेन नि त हिजोको सरकारले पनि। आजको सरकारको ठिक छ, त्यो कमी कमजोरी भयो के भयो आफ्नो ठाउँमा छँदैछ, तर हिजो तपाईँ काङ्ग्रेस भएको हुनाले तपाईँ काङ्ग्रेस पनि त पटक पटक त सरकारमा गयो, शासन सत्तामा त बस्यो, तर सुकुम्बासीको समस्या यत्तिका विघ्न सुकुम्बासीहरूको समस्यालाई सर्ट आउट गर्न त नसकेको हो नि त काङ्ग्रेसकै सरकार हुँदा पनि।
त्यही त, अब पहिलाकोले जे गरे अहिलेको त्यो गर्ने त हुँदै भएन, त्यो गर्ने छुट पनि छैन, अधिकार पनि छैन। पहिलाकोले गल्ती भएको हो, म स्वीकार्छु होइन, किनभने त्यसलाई सुधार्नको लागि जुन भूमि आयोग स्थापना गरे नि त, भूमि आयोगले पहिचान गर्दै सुकुम्बासीहरूलाई पहिचान गर्दै कति हजारलाई त लालपूर्जा पनि दिइसकेको छ नि त। अब त्यही प्रोसेसै स्टप भयो क्या। अहिले भूमि आयोगै खारेज गरेपछि त्यो भूमि सम्बन्धित कुराहरू कसरी गर्ने, केले गर्ने, के व्यवस्थापन गर्नु पाएको छ भनेर मैले राखी पनि सकेको छु। मैले बैठकमा यो कुरा यो लास्ट आवरमा जुन यो फाइनल हुने बेलामा भूमि आयोग नै खारेज भएपछि त त्यो त अलपत्र भयो नि त, गर्दैछ त, एकैछिनमा रातारात गर्न सक्नुहुन्न। यो सरकारले पनि सकेन, हिजोको सरकारको पनि अब केही कमी कमजोरी थिए होइन, थिए। अब म त सरकारमा थिएन, म पार्टीको केन्द्रीय सदस्य थिएँ, 14औं महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित हो। मैले त्यो केन्द्रीय समितिको बैठकमा पनि अपाङ्गता भएको व्यक्तिहरूको बारेमा, भूमिहीन सुकुम्बासीको बारेमा, महिला किसानको बारेमा हरेक अनि।
त्यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका माननीय सांसद गुरु बराल हुनुहुन्छ। मानवजी, अब प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँले अस्ति नीति तथा कार्यक्रम राष्ट्रपतिज्यूले वाचन गर्ने दिन यो तपाईँको वेशभूषा भएन भन्ने खालको तपाईँले अब्जेक्सन गर्नुभयो, उहाँ बिचमा हिँड्नुभयो, त्यसको वास्तविक कारण पनि अहिलेसम्म आएको छैन। त्यसपछि फेरि नीति तथा कार्यक्रमको सवाल जवाफमा प्रधानमन्त्री आउनुपर्छ भनेर तपाईँहरूले हिजो सदन चल्न दिनु भएन, प्रतिपक्षीहरूले, तपाईँहरूले पनि दिनु भएन। आज सदन चलेको छ, त्यहाँ संशोधन राख्नेहरूले विचार राख्नेहरूले राखि पनि रहनु भएको छ। कुरो कहाँ पुग्यो, के भयो?
सबभन्दा पहिला त हामी नेपालका सार्वभौम नागरिकहरूका राजनीतिक प्रतिनिधि हौँ, अर्थात् प्रतिनिधि सभाका मान्य सदस्यहरूको एउटा प्रतिनिधिको रूपमा आज बालेन्द्र शाह देशको प्रधानमन्त्री हुनुहुन्छ। यसको अर्थ यो देशको अस्मिताको प्रश्न छ, यो स्वाभिमानको प्रश्न छ, नेपाली पहिचानको प्रश्न छ र नेपालको सरकार सञ्चालन र उसले परिपालना गर्ने निश्चित मर्यादाहरू हुन्छन्। शपथ ग्रहणको मर्यादा छ, राष्ट्रपतिको मर्यादा छ, त्यो राष्ट्रपतिको कसरी सवारी अथवा आवतजावत हुन्छ त्यसको मर्यादा छ, संसदभित्र कसरी प्रस्तुत हुनुपर्छ त्यसको मर्यादा छ। अर्थात् सबै चिजका निश्चित मर्यादाहरू छन् र त्यसैलाई नै संस्कृति भनिन्छ। त्यो कुनै कागजमा लेखिएको छ वा छैन भन्ने कुरासँग निश्चित मर्यादाभित्र प्रतिनिधि सभाभित्र बस्नुपर्छ र अरू कूटनैतिक नियोग लगायतका क्षेत्रहरूमा पनि उहाँले त्यो मर्यादालाई कायम गर्नुपर्छ। यो निजी बालेन्द्र शाहको विषय होइन, यो त देशको विषय हो, तपाईँ हामी सबैको गर्व अनुभूति गर्ने विषय हो र सबैको चासोको विषय हो। यस अर्थमा उहाँले नेपालको राष्ट्रियतालाई बिम्बित हुने वेशभूषा र तदनुरूपको प्रधानमन्त्रीको ओजलाई कायम गर्ने गरी उहाँले आफ्ना सभ्यता, संस्कृति, मूल्य, मान्यतालाई संरक्षण गर्नुपर्छ भन्ने कुरामा हामी डिटेल छौँ।
त्यो भयो वेशभूषाको कुरा। अब के हुन्छ यो सवाल जवाफ नीति तथा कार्यक्रम?
अब हाम्रो प्रष्टै मान्यता छ, यो नियमावलीमा प्रधानमन्त्रीले प्रतिनिधि पठाएर आफ्ना कुराहरू राख्न पाउनुहुन्छ भन्ने कुराको जिकिर सत्तापक्षले गरिरहेछ।
होइन, नियमावलीमा त्यही रहेछ नि त तपाईँहरूले बनाएको 79को प्रतिनिधि सभा नियमावलीमा।
त्यो नियमावलीको अघिल्लो भागलाई हामीले हेर्नुपर्छ। त्यो कुरा के हो भने स्वयं प्रधानमन्त्रीले प्रस्तुत गरेको नीति र कार्यक्रमप्रतिको मान्य सदस्यले उठाएका प्रश्नहरूको जवाफ त उहाँले दिनु पर्यो, उहाँले अन गर्नु पर्यो।
अर्थमन्त्री आएर दिने रे,
त्यो हामीलाई स्वीकार्य छैन। किन स्वीकार्य छैन?
उहाँ त विद्यावारिधि हो नि त, अर्थशास्त्रको राम्रै विज्ञ नै अर्थमन्त्री पर्नु भएको छ त अहिलेसम्म।
उहाँले बजेट पछि पेश गर्नुहोला, त्यो बजेटमा हामीले उहाँका कुरा सुनौँला, तर आज नीति र कार्यक्रमको विषयमा हामी एउटा प्रश्न भन्न चाहन्छौँ। आजको
सदन चल्न दिनुहुन्छ कि दिनुहुन्न तपाईँहरू?
प्रधानमन्त्रीले आउनुहोस्, जवाफ दिनुहोस्।
होइन, प्रधानमन्त्रीज्यू आउनु भएन भने
प्रधानमन्त्री त आउनु भएन,
हैन, प्रधानमन्त्री आउने हाम्रो पहिलो शर्त हो।
सदन चल्छ कि चल्दैन?
अब प्रधानमन्त्री किन आउनुहुन्न हामीले थाहा पाउनु पर्यो नि,
उहाँ आउनु भएन अहिलेसम्म।
होइन? किन आउनुहुन्न? के उहाँ विदेश जानुभएको छ, बिरामी हुनुभएको छ, अथवा कुनै राष्ट्रिय सङ्कट आएको छ?
होइन, कार्यव्यस्तताले उहाँ
उहाँको कार्यव्यस्तता
कार्य हुँदैन। यसरी कार्य व्यस्तताका प्रश्नहरूमा हामी सम्झौता गर्दैनौँ। ठिक छ, उहाँले काम गर्नुहोस्, तर 2 मिनट आएर आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्।
भनेपछि फिजिकल एटेन्डेन्सीलाई तपाईँले प्रायोरिटीमा राख्नुभयो।
प्रश्न
जेनजी आन्दोलन पछिको पहिलो नीति तथा कार्यक्रमको कन्टेन्ट कस्तो छ, जनताले त्यसमा प्रतीक्षा गरेका छन्, तर तपाईँहरू फिजिकल एटेन्डेन्सीमा प्रधानमन्त्रीको लाग्नुभयो।
होइन, दुईटै कुरा छ। सरी, दुईटै कुरा छ प्रिय मित्रहरू। सबभन्दा पहिलो कुरा, जेनजी आन्दोलनले रिफ्लेक्सन गरेको नीति कार्यक्रम त सबै तपाईँहरूले पाइसक्नु भएको
आम जनता प्रतीक्षामा छन् कि यसमा तपाईँहरूको भूमिका पनि।
छ र जेनजी
अहिले सुन्नु न, प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार जसरी अहिले राष्ट्रमा जसरी अग्नि परीक्षामा छ नि, प्रतिपक्षीहरू पनि त अग्नि परीक्षामा हुनुहुन्छ तपाईँहरू जनताको नजरमा।
हामी अग्नि परीक्षामै छौँ र हामीले प्रष्ट रूपबाट नीति कार्यक्रमको अनरसिप सरकारले लियोस् र प्रतिपक्षले उठाएका रचनात्मक कुराहरू उसले ग्रहण गरोस् भन्ने कुरामा हामी दृढ छौँ। यो दृढतालाई हामी तलमाथि हुँदैन। जसरी उहाँले आउँदिन भनेर अडान लिनुभयो
अनि कार्यव्यस्तताको कारणले आउन असमर्थ भन्नुभयो भने
भने हामी पनि हुँदैन भनेर अडान लिन्छौँ।
सदन चल्न दिनुहुन्न।
सदन त
दिँदैनौँ।
होइन, रमेश प्रसाईजीले त तपाईँहरूलाई भन्नु, रमेश प्रसाईजीले तपाईँहरूलाई के भन्नुभएको थियो भने उहाँले चाहिँ संसदमा नीति तथा कार्यक्रममा बहस गर्नुपर्ने, तर तपाईँहरूले चाहिँ अनुहारमा बहस गर्नुभयो भन्नुभएको छ।
चलिरहेछ, नीति कार्यक्रममाथि छलफल चलिरहेछ।
उहाँले आफ्नो कुरा भन्नुभयो।
अनि तपाईँहरूले त खोज्नु नै परिरहेछ, अनुहारै खोज्नु भयो हो नि त।
मान्य रमेश प्रसाईलाई म आदर गर्छु, सम्मान गर्छु, उहाँको भनाइलाई मेरो केही टिप्पणी छैन। हामीले अनुहार खोजेको होइन, हामीले जिम्मेवारी बोध गराउन खोज्या हो।
अब अहिले पब्लिक के भन्दैछन् भन्ने मानज्यू, तल कमेन्ट है, फेरि हाम्रो बोली होइन। हिजो अरूलाई घोचपेच गर्ने प्रधानमन्त्री ओलीजी भन्दा तपाईँ एमालेको भएको हुनाले यो प्रश्न गरेको, बरु बोल्दै नबोल्ने बालेन शाह प्रधानमन्त्री ठिकै क्या हो भन्ने कमेन्ट गरिरहेछन्।
यो नागरिकलाई जजमेन्ट गर्न छुट दिनुपर्छ, यसमा हामीले कुनै प्रतिक्रिया जनाउन उचित हुँदैन।
होइन, जस्तो तपाईँहरूले हिजो संसद अवरुद्ध गर्नुभयो, आज प्रधानमन्त्री आउनु भएन, नीति तथा कार्यक्रममाथि छलफल चलिरहेको छ, सम्भवतः आज पास हुन्छ, सत्ता पक्षले तपाईँहरूका विरोधका बीच पनि पास गर्ला, त्यो चाहिँ के गर्नुहुन्छ त? यहाँहरूको त त्यत्तिकै त्यो विरोध मात्रै रह्यो नि त।
उहाँहरूले गर्नुहोस् न, उहाँले सुकुम्बासी बस्तीमा डोजर चलाउन उहाँले भ्याउनु भएको छ, अब संसदभित्र पनि डोजर चलाउनुहोस्।
होइन, 15,000 मासिक दिने पनि आइसक्यो त निर्णय आज, मासिक 15,000।
होइन, अब त्यो त गर्नै पर्यो नि त। हिजो तपाईँहरूले पनि गर्नुभएको छ, सिकाउनु भएको छ, अभ्यास छ।
होइन, अब यो विषयमा धेरै जिकिर नगरौँ। चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। गलत अभ्यासहरूलाई हामी स्थापित।
सही कुरा लोकतन्त्रमा जनप्रतिनिधिको पनि उहाँ त प्रधानमन्त्री हो। अनि आज प्रधानमन्त्रीसँग आफूले राखेका कुराहरूको प्रत्युत्तर माग्नु भएको छ। यो उहाँहरूको हाम्रो न्यायिक प्रश्न हो र यो जनताको प्रश्न पनि हो।
ल ठिक छ, अब यो अध्यादेशको बारेमा तपाईँहरूले 8को 8 अध्यादेशको चाहिँ विरुद्धमै तपाईँले हिजो दर्ता गर्नुभयो कि नेकपा एमाले जसले सरकारको नेतृत्व गर्दा पटक पटक अध्यादेश ल्यायो, कति पटक त आरोपै खेप्नुभयो तपाईँहरूले कि अध्यादेश चाहिँ पार्टी फुटाउनकै लागि चाहिँ राजनीतिक दल सम्बन्धी पनि ल्याउनु भयो भन्नेसम्म पनि तपाईँहरूले आरोप त्यस बेला खेप्नुभयो। अब आज नेकपा एमाले अहिले ल्याएको सरकारले ल्याएको 8को 8 अध्यादेशको विरुद्धमा जानलाई यो नैतिकताले दिन्छ यहाँहरूलाई?
यो नैतिकताको प्रश्न मात्रै होइन मित्र, यो हाउस बोलाएको थियो, हाउस बोलाएको थियो र हाउसलाई बिचैमा बोलाइएको आयो, हाउसलाई स्थगित गरेर अध्यादेशको डोको राष्ट्रपतिलाई बोकाउनु भएको छ।
हिजो तपाईँहरूले पनि त्यही गर्नुभयो सरकारको नेतृत्व गर्दा।
त्यसो भएको हुनाले यो जरुरी महत्त्वका विषयको सन्दर्भमा हाम्रो कन्सिडर हुन्थ्यो होला, तर उहाँले त यति धेरै अध्यादेश ल्याउनु भयो, जुन अध्यादेश चाहिँ इतिहासमै सायद यति धेरै अध्यादेश ल्याएको मैले अहिलेसम्म होइन, यति छोटो अवधिमा ल्याएको मैले सुनेको छैन, बुझेको छैन, थाहा पाएको छैन।
तर काङ्ग्रेसले त दुईवटा अध्यादेशको मात्रै विपक्षमा जाने भयो, तपाईँहरू 8को 8मै जाँदै हुनुहुन्छ,
त्यस अर्थमा हामी यो अध्यादेशहरूको न्यायिक परीक्षणको तहमा छौँ। हामी यसलाई संसदभित्र संवाद गर्न चाहन्छौँ, छलफल गर्न चाहन्छौँ र उपयुक्त निकासबाट यसलाई निकास निकाल्न चाहन्छौँ।
भनेको राष्ट्रिय सभामा फेल गराउनुहुन्छ तपाईँहरू।
अब जे राष्ट्रिय सभाले के गर्छ त्यो त राष्ट्रिय सभाको कुरा भयो।
तपाईँहरूकै छ नि त त्यहाँ प्रतिनिधि, त राष्ट्रसभाको त एकजना पनि छैन माननीयहरू त्यहाँ हुनुहुन्न।
त प्रतिनिधि सभाले गर्ने भूमिकाको बारेमा हामीले बोल्न मिल्यो। राष्ट्रिय सभाको विषयमा त राष्ट्रिय सभाको क्षेत्राधिकार हो नि, त्यो उहाँहरूले गर्ने कुरा उहाँहरूले गर्नु होला
होइन, हिजो आफूले ल्याउँदा चाहिँ अध्यादेश ठिक, अहिले ल्याउँदा चाहिँ गलत चाहिँ कसरी भयो कि जनता कन्फ्युज भयो कि माननीयज्यू?
होइन। कन्फ्युज हुने कुरै छैन, दुनियाँलाई थाहा भएको छ, तपाईँहरूलाई पनि थाहा छ।
त्योभन्दा हिजो हामीले ल्याएको अध्यादेश पनि
यो दोहोऱ्याइ दोहोऱ्याइ सोध्नुको कुनै अर्थै मैले बुझ्दिनँ कि यति धेरै अध्यादेशहरू अहिले जरुरी थिएन।
हिजो हामीले
अब सारा युनिभर्सिटी खाली गरिदिया छ, अब यत्रो शैक्षिक क्यालेन्डरको प्रश्न उठेको छ, यो स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू खाली गरिदिएको छ। अब विद्वानहरू छान्दा होइन, हिजो पनि एउटा प्रोसेसबाटै भिसीहरू आउनु भएको थियो, स्वास्थ्य विज्ञान निर्देशक अथवा प्रमुखहरू भिसीहरू उहाँ पनि छानिएरै आउनु भएको थियो। अब अहिले कुनै इन्द्रलोकबाट नयाँ मान्छे झार्ने होइन होला, अथवा धरतीबाट नयाँ मान्छे निकाल्ने पनि होइन होला।
मेरिट बेसमा जाने अरे,
अनि मेरिट बेस पनि अध्यादेशभित्र देखियो नि, मेरिट बेसमा युनिभर्सिटीको भिसी हुनको लागि प्रोफेसर आवश्यक छैन भनिया छ। त्यसको अर्थ उहाँले कहाँ खोज्दै हुनुहुन्छ मान्छे, के अरे रजिस्ट्रारको लागि होइन, उहाँले कहाँ खोज्दै हुनुहुन्छ मान्छे भने त देखिन्छ नि त
हिजो तपाईँहरूले दलको नेता बनाउनु भयो, अहिले कुनै राजनीतिक दलको सदस्य नभएको स्वतन्त्र मान्छेहरूलाई जिम्मेवारी दिन्छौँ भनेर भन्नुभएको कुरा छ, गैर राजनीतिक
गैर राजनीतिक भन्नुभएको छ क्या उहाँहरूले।
होइन।
मान्छेलाई दिन्छु भन्नुभएको छ।
अब यो देशमा अब कसलाई राजनीति कसलाई गैर राजनीतिक भनेर जे परिभाषा बन्न गराउन उहाँले खोज्दै हुनुहुन्छ, तपाईँहरू सबै नागरिक हुनुहुन्छ। अझ यो त सञ्चार क्षेत्र त अझ तेस्रो अङ्ग चौथो अङ्गको रूपमा भूमिका खेलिरहेको छ। हामीले पनि निहालेर हेर्छौँ, तपाईँहरूले निहालेर हेर्नुहोस्, भोलि नियुक्त हुने मान्छेहरू कुन योग्यताका आउनेछन्, कुन क्षेत्रबाट आउनेछन् र के भूमिका खेल्नेछन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यहरू हिजो विभिन्न पार्टीमा थिए, तिनै जम्मा भएर आज त्यहाँ पुगेका छन्। त्यसो भएको हुनाले उहाँहरूले नियुक्ति गर्ने मान्छे पनि हामी हेर्छौँ, जाँच्छौँ। त्यो कसीमा उत्रनका लागि एकछिन प्रतीक्षा गर्नुपर्नेछ, हामी त्यसको प्रतीक्षामा छौँ।
त्यसो भए जाँदा जाँदै मान्यज्यू एउटा कुरा चाहिँ भनौँ न, हिजो हामीले ल्याएको अध्यादेश पनि गलत थियो, आज रासपाले ल्याएको पनि गलत छ, अथवा के हिजो हामीले ल्याएको ठिक थियो, आज रासपाले ल्याएको ठिक छ, हामीले विपक्षीको धर्म पुरा गऱ्यौँ भनेर भनिदिउँ न।
ल अब अन्तिम प्रश्न, त्यति स्वीकार दिनुहोस् न तपाईँहरूले, त्यो एउटा त भन्नु पर्यो नि लाइन। हामीले ल्याएका अध्यादेश सबै ठिक थिए, परिस्थिति पनि ठिक थियो, अध्यादेश पनि ठिक थियो, अहिलेको गल्ती हो कि भन्नु पर्यो माननीयज्यू, कि त्यो पनि गलत थियो यो पनि गलत थियो भन्नु सक्नु पर्यो।
हामीले गुण कुनै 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 गुण र दोषको आधारमै कुनै कुराको फैसला गर्ने हो। वर्तमानमा ल्याएका अध्यादेशहरूको औचित्य सरकारले त्यो हाउसमा पुष्टि गरोस् न, सकिगयो नि,
त्यो त गर्ला पक्कै पनि।
त्यो त बहुमतवादको त गरिहाल्नुहुन्छ नि।
पुष्टि गरोस्, त्यो त पुष्टि गरोस् होइन। हामी त्यो उहाँहरूले पाएको अधिकारलाई त हामीले कहाँ छिन्छौँ र? तर हाम्रो यो गम्भीर प्रश्न हो कि सरकार जुन ढाँचाबाट चल्न खोज्दैछ, लोकतान्त्रिक ढाँचाबाट निर्वाचित सरकार जब तानाशाह बन्छ नि, त्यो बेला त्यो तानाशाह खतरनाक तानाशाह हुन्छ।
होइन, यो पनि आरोपै हुँदो रहेछ कि प्रतिपक्षमा बस्नेले त्यही
यो
हिजो तपाईँहरूमाथि त्यही आरोप लाग्थ्यो, आज उहाँहरूमाथि तपाईँहरू त्यही आरोप
भन्ने, सत्तारूढ दलले नदेख्ने, त्यही दोहोरिरहेछ।
होइन, अब
लाउनुहुन्छ। अब को चाहिँ तानाशाह भन्ने थाहा भएन। यहाँ
नतिजाबाट हेर्न सकिन्छ। आज नीति कार्यक्रम जे आएको छ, उहाँहरूले
तर तपाईँले नि 100 दिन पनि धैर्यता चाहिँ गर्नु भएन कि एउटा सरकारलाई 100 दिनको छुट हुँदो रहेछ कि विश्वमा लोकतन्त्रमा प्र्याक्टिस हेर्दा हनीमुन डेज पनि भन्दा रहेछन् कतिपय ठाउँमा।
हामीले कतै हामी सडकमा गएका छैनौँ, हामी त्यो
एक महिना बित्ने बित्तिकै तपाईँले विरोध गर्न थाल्नुभयो।
सडकमा जानुभयो,
संसदमा त प्रोसेसमा छौँ। हामी प्रोसेसभित्रको विषयलाई कहाँ तपाईँले 100 दिनको 100 दिन त उहाँहरूको 100 दिनका 100 बाचा पत्रप्रति हामीले धैर्यतापूर्वक नतिजाका लागि हामी एक एक गनेर बसेका छौँ, पहिलो कुरा।
कम्तीमा 100 डेज चाहिँ वेट गरिदिनु पर्थ्यो माननीयज्यूहरूले।
दोस्रो कुरा, हाउसभित्रको प्रोसेसलाई तपाईँले कसरी 100 डेटमा तपाईँहरू विरोधमा आउनु भनेर भन्न त्यो मिलेन तपाईँहरूलाई पनि, किनभने त्यो त प्रोसेसभित्र हामीले ध्यान आकर्षण गरे हो।
हुन्छ माननीयज्यू, अब यहाँलाई धन्यवाद छ। अब अग्नि परीक्षामा सरकार जति छ पब्लिकको अग्नि परीक्षामा अथवा नजरमा तपाईँहरू पनि हुनुहुन्छ है माननीयज्यूहरू।
हवस्, धेरै धेरै धन्यवाद, नमस्कार।
राम्रो गर्दै जानु होला, शुभकामना छ। Thank you so much.
हस्, thank you.
हस्
हस्, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका माननीय सांसद आर्यन राई हुनुहुन्छ। माननीयज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
माननीयज्यू, अघि भर्खरै हामीलाई एउटा जानकारी आयो, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले भन्नुभयो अब सरकारले सुकुम्बासीको काठमाडौँको परिवार हेरेर न्यूनतम मासिक 15,000 रुपियाँ दिने निर्णय गरियो। सरकारले सुकुम्बासीको परिवारलाई काठमाडौँमा मासिक 15,000 दिने निर्णय गरेछ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो साँच्चै नै उहाँले व्यवहारिक रूपमा काठमाडौँमा त होइन देशैभरिको सुकुम्बासीहरूलाई यो व्यवस्था गरिदिए त हुन्थ्यो, राम्रै कुरा हो। तर देशको अर्थतन्त्र र अब चाहिँ सुकुम्बासीको सङ्ख्यामा निर्भर पर्छ र त्यसमा सरकार कति तत्पर भएर लाग्छ। अब नीति तथा कार्यक्रम ल्याउने, अब चाहिँ कार्यक्रम ल्याउनका लागि मात्र भइदियो त काम त हुन्न। त्यसै कारणले गर्दाखेरि अब चाहिँ कता कता सुन्दैछु, फेरि भोलि गएर भत्काउनु पनि लागेको छ भन्ने सुन्दैछु। मधेसतिर फोन थुप्रो ठाउँबाट आइरहेछ, त्यसको रियालिटी के हो त्यो चाहिँ भोलि नै थाहा हुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँहरूले काठमाडौँलाई मात्रै देशैभरिको छ र त्यो 15,000ले चाहिँ स्थायी समाधान चाहिँ होइन, सरकारले स्थायी रूपमा समाधान गर्नुपर्छ चाहिँ भन्न चाहन्छु।
त्यो लाल पूर्जा नदिउन्जेलसम्मको लागि हामीले 15,000 मिनिमम दिन्छौँ भनिरहनु भएको छ।
त्यो चाहिँ त्यसमा छिटो गर्नु पर्यो। सरकारले चाँडोभन्दा चाँडो स्थायी रूपमा र अव्यवस्थित सबै नागरिकहरूको चाहिँ स्थायी रूपमा समस्या समाधान गर्नु पर्यो। र खोइ नेपालमा सङ्ख्यात्मक हिसाबले भित्रभित्र ठुलो छ भन्ने कुरो पछिल्लो समय चाहिँ भएको छ, फेरि कुरा आएको छ। हिजो सुकुम्बासी आयोगले चाहिँ अब पूर्ण रूपमा चाहिँ त्यसमा काम नगरेको पछिल्लो तथ्याङ्क अनुसार चाहिँ लगभग ठुलो सङ्ख्यामा छ भन्ने छ। कति ठाउँ त नेपालको ठुल्ठुलो सहरै सुकुम्बासी छ अरे, के गर्ने अब? त्यो भएको कारणले गर्दाखेरि सरकारले यतापट्टि ध्यान दिनुपर्छ।
अब मान्छे अन्तिम प्रश्न, जस्तो अब यसै गरी खबरदारी गर्नु होला प्रतिपक्षले, रचनात्मक हामी शुभकामना पनि भन्छौँ, तर अलिकति चित्त बुझेन भने तपाईँका पार्टीका अध्यक्षले चाहिँ प्रधानमन्त्रीको राजीनामा फ्याट्टै मागिहाल्नु हुँदो रहेछ, किन होला?
अब यसमा चाहिँ अयोग्य अथवा जनता र तपाईँको संसदप्रति उत्तरदायी भएन भने त्यो कुरा माग्नु स्वाभाविक कुरा हो। सबै चाहिँ मान्य सांसद लगायत देशको चाहिँ प्रधानमन्त्रीदेखि लिएर सबै हामी 275 जना जो सांसद भएर मन्त्री भएका छौँ र जो आज संसद छौँ, सबै संसदप्रति यो जनताको चाहिँ सार्वभौम संसदप्रति उत्तरदायी हुनुपर्छ।
हस्, thank you. हस्, यति बेला हामीसँग नेकपा एमालेका माननीय सांसद राजेन्द्र राई हुनुहुन्छ। मान्यज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
माननीयज्यू, आज सरकारले काठमाडौँमा रहेका सुकुम्बासीहरूलाई व्यवस्थापन नगरुन्जेल, लाल पूर्जा वितरण नगरुन्जेल कम्तीमा 15,000 रुपियाँ मासिक, अझ परिवारको सङ्ख्या हेरेर त्योभन्दा बढी पनि हुनसक्छ, न्यूनतम 15,000 रुपियाँ चाहिँ मासिक दिने निर्णय गर्यो भनेर आज राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रास्वपाका माननीय सांसद हरि ढकालले भन्नुभयो। अहिले बालेन सरकारले सुकुम्बासीको परिवारलाई काठमाडौँमा 15,000 रुपियाँ दिने जुन निर्णय गरेको कुरा हो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
पहिलो कुरो त मैले सुनेको छुइनँ होइन, निर्णय गरेको छ कि छैन भन्न अहिले मैले कसरी प्रतिक्रिया दिउँ? अब उसले नि सुन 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 अनि उहाँले कसरी बोल्नु उहाँको कुरो मलाई के लाग्छ भने नि, यो उहाँहरूले नाटकमा मञ्चन गरेको, सुकुम्बासीलाई खेद्ने, सुकुम्बासीलाई डोजर लाउने, अनि सुकुम्बासीका छोराछोरी विद्यार्थीहरूको किताब कपी पनि निकाल्न नसक्ने, यो लोकतन्त्रमा हुनसक्छ?
बोलिसक्नुभयो, हरि ढकालले प्रतिक्रिया मिडियामा दिइसक्नुभयो।
विधिको शासन यो बिल्कुल सम्भव छैन। यसले गर्दाखेरि उसले गरेको हो कि होइन भन्ने कुराकानी मलाई सुन सुन मेरो कुरा, उसले गरेको हो कि होइन भन्ने मलाई थाहा भएन।
यदि हो रहेछ भने उहाँले त हो भनिसक्नुभयो नि त, 15,000 रुपियाँ।
पहिलो कुरो मलाई किन विश्वास छैन भने हिजो चाहिँ सभामुख र उहाँको पार्टीहरूले के भन्नुहुन्थ्यो भने सदनमा हामी चाहिँ प्रधानमन्त्री बालेन शाहलाई उपस्थित गराउँछौँ भन्नुहुन्थ्यो, त्यो गराउन सक्नु भएन। अनि उहाँको कुरो पक्काउनु जुन छ नि हो भन्ने कुरो कहिले पत्याउन सकिने मलाई लाग्दैन। के हो?
15,000 दिएको निर्णय चाहिँ लाई चाहिँ कसरी लिनु भएको छ त?
होइन, म त्यता जाँदै जान्न। किन जान भने मलाई थाहै छैन।
यो सम्भावनै छैन 15,000 दिनलाई।
होइन होइन, मैले थाहा भएन, थाहा नभएको कुरो मैले कसरी भनौँ?
सबै आइसक्यो, सभापतिले बोलिसक्नुभयो, है ढकाल मान्नेले बोलिसक्नुभयो, हो भन्नुभयो।
होइन, सभापतिले सदनमा बोल्नु भएको छैन, सुनेको छुइनँ मैले। अब बाहिर तपाईँलाई इन्टरभ्यू दिएको कुरा मैले कसरी विश्वास गर्नु?
भनेपछि विश्वास चाहिँ लागेन त्यसमा यो विषयमा।
होइन, खै दिनु त एकदम ठग कुरा गर्नुहुन्छ, हेर्नुहोस्, सब ठग कुरा गर्नुहुन्छ उहाँहरू। हेर्नुहोस्, जनतालाई सार्वभौम संसदलाई त ठग्ने मान्छेले यसो मिडिया भनेर ठगेको हो कि जस्तो लाग्छ मलाई। दिएछ भने त्यसको बारेमा प्रतिक्रिया दिउँला के हो भनेर बुझ।
तर उहाँहरूले भन्नुभएको छ यत्रो वर्षौँदेखि चाहिँ व्यवस्थापन गर्न नसकेको असुरक्षित बसोबासीमा रहेका सुकुम्बासीहरूलाई हामी लाल पूर्जाहरू वितरण गर्दैछौँ, होइन, लगत सङ्कलनहरू भटाभट भइरहेको छ, हामी चाहिँ अब गर्दैछौँ भन्ने कुरा पुराना दलहरू चाहिँ झुक्याउनु पऱ्यो कि भोट ब्याङ्क बनाउनु पऱ्यो सुकुम्बासीहरूलाई।
होइन, उहाँहरूलाई भ्रम हो। सुन्नु सुन्नु सुन्नु, होइन, त्यो होइन, उहाँहरूलाई भ्रम छ। जम्मा सुकुम्बासी कति छ भन्ने कुरा पहिला बुझ्नु पऱ्यो। हामीले सुकुम्बासी आएको जति बनायौँ नि त्यति धनी पूजा दिँदै आएका छौँ, प्रक्रिया दिँदै आएका छौँ नि त। हिजो हामीले धनी पूजा सयौँ ठाउँ बाँडेका छौँ। त्यो कुरो उहाँहरूलाई डाटा छैन, केही थाहा नभएको कुरा उहाँहरूलाई अन्यल छ। उहाँहरू पोलिटिक्स गरेर आएको होइन नि त। उहाँहरू त्यसो कोही जागिर खाने मान्छेहरू होइन, कोही सङ्घ संस्थामा काम गर्ने मान्छेहरू आएको, उहाँलाई राजनीतिबारेमा थाहा छ जस्तो मलाई लाग्दैन।
त्यही जनताले भोट दिएपछि त सकिगयो नि मान्छे लोकतन्त्रमा, जनताले जहाँ भोट दिए सिद्धिगयो नि, त्यो कुरा त टपिक गइसक्यो नि।
जनता होइन आइसकेछ होइन, त्यो अनुभवको कुरा मैले गरेको, मैले अनुभवको कुरा गरेको, अरू कुरा गरेको होइन, मैले अनुभवको कुरा गरेको कुरो त्यस्तो छ है साथी। अब ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है त।
हस् ल, thank you मान्छे, ल हस्।